डीआईजी रमेश खरेलजीले के भन्नुभएको छ भनेपछि उहाँ चाहिँ गजेडीको चाहिँ टिमभित्र हुनुहुन्छ, गाँजा तान्नकै लागि चाहिँ अलि हतारिएको हो कि भनेर चाहिँ उहाँले भन्नुभएको छ कि यसलाई कसरी हेर्नु भएको छ? उहाँले त आज यो पनि भन्नुभयो, मैले चाहिँ बेरका बोतलहरू पनि थिएँ त्यहाँ, मैले त आज सम्झाएको यो चाहिँ यस्तो काम गलत हो भनेर चाहिँ हो उहाँले यसरी सम्झाए पनि भन्नुभयो।
मेयर हुँदाखेरिको
यसलाई कसरी हेर्नु भएको छ? के साँच्चैकै देशको प्रधानमन्त्री एउटा गजेटीको टोलीभित्र चाहिँ रमलिएका छन् के हो?
एउटा उहाँले चाहिँ नि साँच्चीकै त्यस उहाँ त्यो सिनको साक्षात्कार हो कि साक्षी हो कि त्यो त थाहा छैन होइन। उहाँले कुन आधारमा बोल्नुभयो, उहाँले बोलिसकेपछि सरकारले पनि स्पष्टीकरण दिन आवश्यक ठानेन होइन। जस्तो खरेल साहबको तपाईँले नाम लिनुभयो, उहाँले कुन प्रसङ्गलाई लिएर त्यो भन्नुभयो होइन।
हो होइन, उहाँकै कोटामा जानुभएको थियो अरे उहाँ त।
होला पनि होला, के होला थाहा छैन होइन।
हो
त्यो बेला त यो कुरा त आएन, अहिले आएको छ होइन।
हो हो
त्यो चाहिँ नि अब दुई पक्षको बिचलाई नै थाहा होला,
हो सुकुम्बासीको पहिचान गर्छौँ र लाल पूर्जा दिन्छौँ, लाल पूर्जा नदिन्जेलसम्म त्यतिन्जेलसम्मको लागि हामी घर भाडाको लागि 15,000 पनि दिन्छौँ भनेको छ।
पहिचान गरिसकेपछि हो।
यो कार्यलाई कसरी हेर्नु भएको छ र यो आलोचनालाई कसरी हेर्नुहुन्छ?
राम्रो निर्णय, एकदम राम्रो निर्णय, एकदम राम्रो निर्णय हो। तत्कालको लागि राहत हो। एउटा चारजनाको परिवार छ भने भोकै बस्न चाहिँ नि पर्दैन, चारजनाको फ्यामिली छ भने।
हो हो
तपाईँले नै गेस्ट बोलाउनु भएको छ, तपाईँ नै केही समयको लागि बाहिर जानुभयो भने अलिकति अलिक फिल गर्छ गेस्टले भन्ने कुरा होला होइन।
हो हो
अब मैले अघि भने तपाईँलाई
हो
कुन के को लागि अब प्रधानमन्त्रीको पद भनेको त एकदमै व्यस्त पद हो। कुन बेला कहाँ के कुरा सम्बोधन गर्न जानुपर्छ त्यो कसैलाई पनि थाहा हुँदैन होइन।
हो हो
त्यो संसदको नियमावलीमा सांसदहरूले उठाएको प्रश्नको जवाफ
हो हो
हेल्थ इस्यु भयो, पीएमलाई आउन सक्नु भएन वा कुनै जरुरी काम पर्यो, त्यो बेलामा उहाँले सभामुखलाई जानकारी गराएर सभामुखको अनुमति लिएर उहाँले तोकेको व्यक्तिले चाहिँ नि जवाफ दिन सक्छ भनेर यो नियमावलीमा व्यवस्था रहेछ।
हो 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 नियमावलीमा छ। तर हाम्रो यतिखेर बालेनजीले त न त यदि बिरामी हो भने हस्पिटलको न त रिपोर्ट दिनुभएको छ, काङ्ग्रेसले खोजिसकेको छ, खै हस्पिटलको रिपोर्ट भनिसकेको छ, कि त देश बाहिर प्रधानमन्त्री हुनु पर्यो कि त कुनै काममै या बिजी व्यस्त हुनु पर्यो, त्यसको त कारण त देखाउनु पर्यो।
हो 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 हो। अब पोसाक भन्ने कुरो त्यो पनि व्यक्तिको चाहिँ नि आफ्नो व्यक्तिगत चोइसको कुरा हो होइन। तर पनि त्यो त संसदीय चाहिँ नि तपाईँको के अरे त्यो क्षण त एकदम महत्त्वपूर्ण क्षण हो नि त, महत्त्वपूर्ण क्षण हो नि सरकारको नीति तथा कार्यक्रम तपाईँको
महत्त्वपूर्ण छैन हो। अब नीति तथा कार्यक्रम भनेको अब यो देश अबको एक वर्षमा चाहिँ देशको अवस्था के रहन्छ, अबको सरकारको रोडम्याप के हो, कसरी हामीले देश विकास उन्नतितिर जाने, ती नीति नियमहरू हुन् नि।
हो। त्यो भनेको हो, त्यो भनेको सरकारले आगामी वर्षको लागि कमिटमेन्ट गरेको तपाईँको मैले गर्छु है, यो मैले यो कामको लागि स्वामित्व लिएको छु है, मेरो कार्यक्रम यो हो है, तपाईँहरूले मलाई मत त दिनुभयो, तैँले मैले चाहिँ नि मतको सट्टा यो चाहिँ नि के अरे प्रोजेक्टहरू ल्याएको छु है भनेर चाहिँ नि जनतालाई र संसदलाई चाहिँ नि अवगत गराउने दिन हो नि, महत्त्वपूर्ण दिन हो।
हो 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 जवाब दिने समय हो। त्यसमाथि भावी अवस्था कस्तो बन्ला तपाईँलाई के लाग्छ?
राम्रो छ, राम्रो छ होइन। एउटा सुरक्षाकर्मीको नाताले हेर्दाखेरि, मैले सुरक्षाकर्मीको नाताले हेर्दाखेरि सुरक्षाको क्षेत्रमा धेरै कुराहरू अगाडि चाहिँ नि सारिएको छ होइन।
हो हजुर
साइबर क्राइमलाई सम्बोधन गर्ने कुराहरू होइन, तपाईँको इन्टेलिजेन्सको विकास गर्ने कुराहरू, सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्ने कुराहरू, स्रोत साधनले सम्पन्न गर्नुपर्ने कुराहरू, त्यो कुराहरू पनि मैले हेरेको छु।
हो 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 हो
त्यो बाहेक पनि विकास निर्माण, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, विभिन्न क्षेत्रहरूमा होइन के अरे गर्नुपर्ने कामको फेरिस्त पनि राम्रै ढङ्गबाट चाहिँ नि प्रस्तुत भएको मैले पनि पढेँ, हेरेँ होइन।
हो हो हो
त्यो कतिको भायबल छ, कतिको सम्भाव्य छ, कतिको पुरा हुन सक्छ।
हो
सरकार त्यसै पनि आर्थिक तपाईँको दबावमा छ।
बर्खे अधिवेशन यतिखेर संसद चलिरहेको छ, नीति तथा कार्यक्रम पनि प्रस्तुत भयो, तर नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा देशको प्रधानमन्त्री जसले नीति तथा कार्यक्रम तयार गर्यो उसैले चाहिँ ती नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले प्रस्तुत गरिरहँदाखेरि उहाँ चाहिँ जुरुक्क उठेर हिँड्नुभयो। जब कसैले आफ्नो घरमा पाहुना बोलायो तर पाहुनालाई ल तिमी चाहिँ बस म चाहिँ हिँडेँ भनेर ताला चापै छोडेर जान्छ भने त्यसलाई कसरी हेरिन्छ?
हेर्नुहोस् ओमजी, अब कहाँ किन जानुभयो, कुन अवस्थामा जानुभयो, विशेष परिस्थिति त्यस्तो के आइलायो भन्ने कुरा अहिलेसम्म कसैको सामु आएको छैन।
हजुर हजुर
त्यो क्लियर गरिदिएको भए यो जिज्ञासाहरू त्यही दिनै मेटिहाल्थ्यो, होइन? अब प्रधानमन्त्री
तर प्रधानमन्त्रीको सचिवालयले चाहिँ आधी घन्टा अगाडि चाहिँ बिरामी भएको कारणले चाहिँ बाहिर निस्किनु भयो भन्यो होइन, फेरि त्यही स्ट्याटस चाहिँ फेरि डिलिट पनि भएको छ।
हो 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 होइन, तपाईँले भनेको कुरा एक किसिमले हेर्दा तपाईँले नै गेस्ट बोलाउनु भएको छ, तपाईँ नै केही समयको लागि बाहिर जानुभयो भने अलिकति अलिक फिल गर्छ गेस्टले भन्ने कुरा होला, होइन?
हो हो
अब मैले अघि भने तपाईँलाई
हो
कुन के को लागि अब प्रधानमन्त्रीको पद भनेको त एकदमै व्यस्त पद हो, कुन बेला कहाँ के कुरा सम्बोधन गर्न जानुपर्छ त्यो कसैलाई पनि थाहा हुँदैन, होइन?
हो हो
त्यो कुराहरू अलिकति आधिकारिक स्रोतबाट, होइन, यो बेलामा राष्ट्रपतिज्यूले सम्बोधन गरिरहँदा चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि यस्तो के अरे काम आइलाग्यो, त्यहाँ चाहिँ जानुपर्ने अवस्था आयो भन्ने कुरो चाहिँ नि अलिकति क्लियर भइदिएको भए यो जिज्ञासा त्यही दिनै मेटिन्थ्यो, होइन?
हो मेटिन्थ्यो।
अब अहिलेसम्म पनि यो चाहिँ नि अनुत्तरित भएको हुँदा, होइन, बाहिर नआएको हुँदा आजसम्म
झन् झन् रहस्यमय हुँदै गएको छ क्या यी विषयहरू।
पनि तपाईँहरू जस्तो मिडियाहरूले यो कुराहरू चाहिँ नि खोतलिरहनुहुन्छ, होइन?
हो
अब त्यहाँ त के भनेको छ भन्दा के अरे उसमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने बेलामा चाहिँ नि प्राइम मिनिस्टर अनिवार्य हुनुपर्छ भनेर पनि धेरै त्यहाँ चाहिँ टीका टिप्पणीहरू भएन, विरोध पनि भए।
भए विरोध भइरहे, विपक्षी दलहरूले त विरोध जनाइरहेका छन् यतिखेर, अहिले पनि विरोधमै छन्, तर सभामुखज्यूले पेलेर अगाडि बढाइरहनु भएको छ, कार्यक्रमहरू त अगाडि रोक्नु भएको छैन।
विरोध अहिले पनि जाने हो।
यसरी विरोध विपक्षीहरू चाहिँ विरोध गरिरहने, यता सत्ता पक्षले चाहिँ पेलेर भए पनि अगाडि बढिरहने। बालेन देशको प्रधानमन्त्री भने जनताले उठाएका प्रश्नको जवाब त दिनु पर्थ्यो होला नि।
एउटा के रहेछ भने संसदको नियमावलीमा सांसदहरूले उठाएको प्रश्नको जवाफ
हो हो
हेल्थ इस्यु भयो, पिएमलाई आउन सक्नु भएन वा कुनै जरुरी काम पर्यो, त्यो बेलामा उहाँले सभामुखलाई जानकारी गराएर सभामुखको अनुमति लिएर उहाँले तोकेको व्यक्तिले चाहिँ जवाफ दिन सक्छ भनेर यो नियमावलीमा व्यवस्था रहेछ।
हो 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 नियमावलीमा छ। तर हाम्रो यतिखेर बालेनजीले त न त यदि बिरामी हो भने हस्पिटलको न त रिपोर्ट दिनुभएको छ, काङ्ग्रेसले खोजिसकेको छ, खै हस्पिटलको रिपोर्ट भनिसकेको छ, कि त देश बाहिर प्रधानमन्त्री हुनु पर्यो कि त कुनै काममै या बिजी व्यस्त हुनु पर्यो, त्यसको त कारण त देखाउनु पर्यो।
हो हो हो। एउटा के र नेपालको राजनीतिमा 2015 साल होस् कि 2048 होस् कि 2063 होस् कि जुनसुकै कालखण्डमा पनि प्रधानमन्त्री नै आफै उपस्थित भएर नीति तथा कार्यक्रममाथि बोल्नु भएको नेपालको इतिहास छ भन्ने कुरा समाचारहरू पनि बाहिरिएका छन्, होइन?
छन्।
तर प्रधानमन्त्री नहुँदा पनि नीति तथा कार्यक्रममाथि सांसदले सोधेको जवाफमा कुनै पनि के अरे बाधा अडचन आएको त देखिएन।
हो देखिएन,
प्रधानमन्त्री नहुँदा पनि संसदको कारवाही त रोकिएन, होइन?
रोकिएन।
अब प्रधानमन्त्रीको पनि आफ्नो एउटा के अरे काम गर्ने शैली होला, होइन?
हो
यो बढी बोल्नुभन्दा बोल्ने जिम्मेवारी एउटालाई दिनुभयो, यो बिचमा बोल्नुभन्दा म दुई चारवटा कामै चाहिँ नि फत्ते गर्छु भन्ने सोच पनि हो कि कुन्नी, होइन?
हो हो
एउटा यो दोस्रो दिनको चाहिँ नि कुरो कुनै ठुलो रूपले
तर जानकारी त दिनु पर्थ्यो होला नि सभामुखज्यूलाई, जानकारी नदिएरै हिँड्नुभयो।
होइन, सभामुखज्यूलाई पक्कै पनि जानकारी नै दिनुभयो होला। जानकारी नदिकन त्यसरी संसद भवनमै नआइकन बाहिरै सिंहदरबारमा चाहिँ नि बस्ने अवस्था त हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, पक्कै पनि अनुमति लिएर जानकारी दिएरै उहाँ चाहिँ नि सिंहदरबारको काममा व्यस्त हुनुभयो होला। त्यो दिन सायद मन्त्री परिषदको बैठक पनि थियो अरे भन्ने सुन्छु, हो?
होइन, मन्त्री परिषदको बैठक थिएन, सबै दोस्रो दिन चाहिँ
दोस्रो दिन थियो। दोस्रो दिन चाहिँ नि त्यही बेला हो कि अलिकति फरक गरेर फरक समय हो त्यो होला।
होइन, फरक समय हो थियो, हजुर भए पनि फरक समयमा राखिन्छ।
अब त्यो मन्त्री परिषदको बैठक चाहिँ नि हुनुभन्दा पूर्व सन्ध्यामा केही तयारी पनि गर्नुपर्ने। हेर्नु, यो राज्य सञ्चालनको कुरा होइन, हामी सबैलाई चाहिँ नि सबै चिज थाहा हुनुपर्छ भन्ने पनि छैन, होइन?
तर डिआइजी साहब, एउटा मान मर्यादा भन्ने संसदीय मर्यादालाई पनि ख्याल गर्नु भएन भन्ने कुरा छ। एउटा तपाईँ पनि प्रहरीमा चाहिँ पूर्व डिआइजी हुनुहुन्छ, जुन अवकाश भएको निकै समय हुन लागिसक्यो।
हजुर हजुर,
एउटा प्रहरी क्षेत्रमा पनि एउटा त्यो आफ्नो मान मर्यादा हुन्छ नि त, त्यसलाई कतिको ख्याल गरिन्छ?
होइन, पहिलो दिन संसद के अरे राष्ट्रपतिज्यू आएर सरकारकै चाहिँ नि के अरे नीति तथा कार्यक्रम वाचन गरिरहँदा होइन, प्रधानमन्त्रीको अनुपस्थित त्यहाँ हुनु अलिकति खड्केको विषय थियो होइन, सबैले फिल गर्ने कुरा थियो होइन।
हो हो,
तर ठिक छ, के अरे प्रधानमन्त्रीले लामो समय दिन सक्नु भएन, किन दिन सक्नु भएन भन्ने कुरो बाहिर चाहिँ औपचारिक रूपले आइदिएको भए राम्रो हुन्थ्यो।
भएन,
हेर्नुहोस्, एउटा जिज्ञासा मेटिन्थ्यो कि
राम्रो हुन्थ्यो होइन। तर एउटा संसदको गरिमामय त्यो ठाउँमा देशको नीति नियम बनाउने ठाउँमा जाँदै गर्दाखेरि देशको पहिचान, राष्ट्रको पहिचान, राष्ट्रिय पोसाक खै भन्ने कुरा प्रश्न उठाइरहेका छन्।
हो। अब पोसाक भन्ने कुरो त्यो पनि व्यक्तिको चाहिँ नि आफ्नो व्यक्तिगत चोइसको कुरा हो होइन। तर पनि त्यो त संसदीय चाहिँ नि तपाईँको के अरे त्यो क्षण त एकदम महत्त्वपूर्ण क्षण हो नि त, महत्त्वपूर्ण क्षण हो नि सरकारको नीति तथा कार्यक्रम तपाईँको
महत्त्वपूर्ण छैन हो। अब नीति तथा कार्यक्रम भनेको अब यो देश अबको एक वर्षमा चाहिँ देशको अवस्था के रहन्छ, अबको सरकारको रोडम्याप के हो, कसरी हामीले देश विकास उन्नतितिर जाने, ती नीति नियमहरू हुन् नि।
हो। त्यो भनेको हो, त्यो भनेको सरकारले आगामी वर्षको लागि कमिटमेन्ट गरेको तपाईँको मैले गर्छु है, यो मैले यो कामको लागि स्वामित्व लिएको छु है, मेरो कार्यक्रम यो हो है, तपाईँहरूले मलाई मत त दिनुभयो, तैँले मैले चाहिँ नि मतको सट्टा यो चाहिँ नि के अरे प्रोजेक्टहरू ल्याएको छु है भनेर चाहिँ नि जनतालाई र संसदलाई चाहिँ नि अवगत गराउने दिन हो नि, महत्त्वपूर्ण दिन हो, महत्त्वपूर्ण दिन हो।
हो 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 हो, जवाब दिने समय हो। त्यसमाथि प्रश्न उठेका पनि जवाब दिने त्यो थलो हो।
हो हो।
तर उहाँले न त राष्ट्रिय पोसाक लाउनुहुन्छ न त जवाब दिनुहुन्छ होइन। डिआइजी साहब ठ्याक्कै भन्नुहोस्, हाम्रो देशको प्रधानमन्त्री बालेन शाहजीको यो मौन व्रत कहिले तोडिन्छ?
अहिले मौन व्रत बसेर है कामहरू चाहिँ नि भइरहेछ भने त हामीलाई बोल्नै, उहाँ चाहिँ नि बोल्नै पर्छ भन्ने किन होइन? हिजो
कतिको त्यो प्रश्न पनि छ। हिजोका दिनमा त्यही संसदमा 2 घन्टासम्म बोलेको इतिहास पनि छ। केपी शर्मा ओली 2 घन्टाभन्दा पनि बढी बोल्नु भएको थियो।
हो हो हो, त्यही त, बोलेर बोलेर चाहिँ नि मात्रै नहुने रहेछ भन्ने कुरा त देखियो नि त।
हो,
अब अहिले जनताले त त्यो दृश्य त चाहिँ नि आँखाले देखे, कानले सुने होइन। अनि तपाईँको अहिलेको बेला त्यो अवस्था चाहिँ नि छैन। प्रधानमन्त्री जहिले पनि यसो हेर्दाखेरि दौडामा रहे जस्तो लाग्छ होइन, हतारिएको अवस्थामा लाग्छ होला।
अलि हतारिएको अवस्था देखिन्छ।
होला उहाँहरूले अगाडि सार्नु भएका चाहिँ नि कामहरू धेरै होलान्, त्यो कामहरू चाहिँ नि सम्बोधन गर्न होइन, त्यो कामहरू कसरी पुरा गर्ने सम्बन्धमा छिनछिनमा होइन विज्ञहरूसँग चाहिँ नि सल्लाहकार के अरे सल्लाह लिने चाहिँ नि समय हो कि के हो, उहाँहरूमा बढी चाहिँ नि गतिशीलता देखिन्छ।
हो हो हो,
त्यही भएर पनि किन बोल्ने, बोलीभन्दा त हामी कामले जवाफ दिन्छौँ नि भन्ने त्यो सोच पनि हुन सक्ला। हेर्नुहोस्, अब काम गर्ने शैली आफ्नो आफ्नो हुन्छ, कसैले बोलेर बोलेर पनि केही गरेनन्, कोहीले चाहिँ नि नबोलिकन पनि डेलिभरी चाहिँ दिन्छन् भने त राम्रै होला नि।
हेर्नुहोस् न, हजुर, हिजोका एकजना एउटा चाहिँ हिजोका दिनमा चाहिँ बोलेर हैरान पारेका थिए, अहिले चाहिँ नबोलेर दिक्कै वाक्क दिक्कै बनाइसक्यो, कतिखेर बोल्ने हो भनेर।
वाक्क दिक्क त विपक्षीलाई मात्र लाग्यो होला के, जनताले त राम्रो मानेको छ नि त। भन्नुहोस् न तपाईँ अहिले पनि सोसियल मिडियामा गएर कमेन्टहरू हेर्नुभयो भने धेरै कमेन्टहरू त ठिक गर्नुभएको छ भनेरै आएको छ क्यारे।
हो
हेर्नुहोस् न, ठिक गर्नुभएको छ, नबोल्नुहोस् तपाईँ। हिजोकै आज तपाईँ बोल्नुभयो भने हिजोको नेता र आजको नेतामा केही फरक हुनुहुन्न, तपाईँ काम गर्नुहोस् भनेर टन्नै चाहिँ नि कमेन्टहरू चाहिँ हेर्न सकिन्छ अहिले सोसियल मिडियामा।
हो।
हेर्नुहोस्,
तर तपाईँले भन्नुभयो देशको प्रधानमन्त्री बालेनजी जतिखेर पनि अलि हतारिएको अवस्था, अलि आत्तिएको अवस्था देखिएको भनेर पनि तपाईँले पनि भन्नुभयो। अब संसदमा पनि जसरी राष्ट्रपतिले के अरे नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि पनि अलि हतारिएर हिँडेको जस्तो देखियो। तर यहाँ चाहिँ पूर्व डिआइजी रमेश खरेलजीले के भन्नुभएको छ भनेपछि उहाँ चाहिँ गजेडीको चाहिँ टिमभित्र हुनुहुन्छ, गाँजा तान्नकै लागि चाहिँ अलि हतारिएको हो कि भनेर चाहिँ उहाँले भन्नुभएको छ कि। यसलाई कसरी हेर्नु भएको छ? उहाँले त अझ यो पनि भन्नुभयो, मैले चाहिँ बेरका बोतलहरू पनि थिएँ त्यहाँ, मैले त आज सम्झाएको, यो चाहिँ यस्तो काम गलत हो भनेर चाहिँ हो उहाँले यसरी सम्झाए पनि भन्नुभयो।
मेयर हुँदाखेरिको
यसलाई कसरी हेर्नु भएको छ? के साँच्चैकै देशको प्रधानमन्त्री एउटा गजेटीको टोलीभित्र चाहिँ रमलिएका छन् के हो?
एउटा उहाँले चाहिँ नि साँच्चीकै त्यस उहाँ त्यो सिनको साक्षात्कार हो कि साँच्ची हो कि त्यो त थाहा छैन होइन। उहाँले कुन आधारमा बोल्नुभयो, उहाँले बोलिसकेपछि सरकारले पनि स्पष्टीकरण दिन आवश्यक ठानेन होइन। जस्तो खरेल साहबको तपाईँले नाम लिनुभयो, उहाँले कुन प्रसङ्गलाई लिएर त्यो भन्नुभयो होइन।
हो होइन, उहाँकै कोठामा जानुभएको थियो अरे उहाँ त।
होला पनि होला, के होला थाहा छैन होइन।
हो
त्यो बेला त यो कुरा त आएन, अहिले आएको छ होइन।
हो हो
त्यो चाहिँ नि अब दुई पक्षको बिचलाई नै थाहा होला, हेर्नु दुई पक्षको बिचलाई थाहा होला।
हो
सरकारले पनि यो कुरामाथि चाहिँ नि जवाब दिन उपयुक्त चाहिँ नि ठानेन होला, त्यही भएर त्यो कुराको बारेमा बाहिर कुनै पनि टिप्पणीहरू पनि आएको छैन होइन। अब उहाँको चाहिँ नि त्यो गतिशीलतालाई, उहाँको चाहिँ नि त्यो अलि के भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई तपाईँको के अरे, ठ्याक्कै मैले के सोचिरहेको थिएँ, उहाँको दौडा, उहाँको रफ्तार दौडा होइन,
रफ्तार उहाँको। हजुर हजुर।
किन हो त्यो चाहिँ नि हामी पनि सबै कुरा त बुझ्दैनौँ होइन। तर के भन्दाखेरि सरकार चाहिँ नि अहिले गतिशील होइन, स्वचालित चाहिँ नि देखिएको छ, परिचालित होइन स्वचालित देखिएको छ।
तर हजुर, तर एउटा सुरक्षा निकायमा पनि लामो समयको अनुभव सङ्घालेका पूर्व डिआइजी रमेश खरेलजीले यसरी एउटा गम्भीर देशको प्रधानमन्त्रीमाथि यसरी गम्भीर आरोप लगाउनु भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर
के उहाँले बिना प्रमाण निराधार तरिकाले भन्नुभयो होला कि तपाईँलाई के लाग्छ? एउटा कि त उहाँले अध्ययन अनुसन्धानबाट केही उहाँले केही प्रमाण बिना प्रमाण निराधार त यसरी उकल्नु त अलि गाह्रै थियो होला।
हेर्नुहोस्, कुनै पनि कुरा बाहिर आउँदाखेरि होइन प्रमाणसहित आयो भने राम्रो हुन्छ कि, त्यसको आधिकारिकता, त्यसको विश्वसनीयता होइन रहन्छ कि होइन, रहन्छ।
हो रहन्छ,
किनभने अहिले अब धेरैले सोचे होला, अब अहिले उहाँले बोलिसकेपछि कमेन्ट पनि आयो होला, हजारौँको सङ्ख्यामा आयो होला, त्यो कमेन्ट आएको होला।
आएको छ। हो हो
मैले त कमेन्ट चाहिँ हेरेको छैन होइन, हेरेको छैन। तर हामी उहाँले मात्र होइन, अन्य अन्य महानुभावहरूले पनि यस्ता यस्ता कुराहरू बोल्नुहुन्छ जुन कुराको चाहिँ नि प्रमाण पनि हुँदैन। हेर्नुहोस्, प्रमाणको साथ चाहिँ नि बोल्यो भने त्यसलाई चाहिँ नि के अरे विश्वास गर्न पनि सकिन्छ होइन।
हो हो सकिन्छ।
तर अब त्यो बिमा कुनै पनि प्रमाण बिना चाहिँ नि त्यस्ता कुराहरू चाहिँ नि बाहिर आउँदाखेरि जनताहरूले पनि त्यस अलिकति छिट्टै चाहिँ नि पत्याउँछन् जस्तो मलाई चाहिँ नि लाग्दैन।
हो
अब रमेश साहबले चाहिँ नि आफै चाहिँ नि प्रत्यक्ष साक्षी हो कि के हो होइन, त्यो त
होइन, उहाँ आफै प्रत्यक्ष साँच्ची हो रे, आफैले गन्ध सुँगेर आयो भन्नुहुन्छ उहाँले त।
त्यही त के त उहाँलाई थाहा होला कि त्यहाँ चाहिँ नि उपस्थित चाहिँ नि व्यक्तिहरूलाई थाहा होला त्यो बेलाको।
हजुर, अब यो नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ, यो नीति तथा कार्यक्रमले देशको रोडम्याप कस्तो खालको बनाउला तपाईँलाई के लाग्छ? जुन सरकार सुरु बाध्यमा आज 47-48 दिन भयो क्या सरकार गठन भएको, अहिलेसम्म जे होस् सरकारको प्रशंसनीय काम जे होस् राम्रै देखिरहेको छ, जनताले पनि वा वा नै जुन गरिरहेका छन्, प्रशंसा नै गरिरहेका छन्। अबको त्यो रोडम्यापले, त्यो नीति तथा कार्यक्रमले देशको अवस्था, भावी अवस्था कस्तो बन्ला तपाईँलाई के लाग्छ?
राम्रो छ, राम्रो छ होइन। एउटा सुरक्षाकर्मीको नाताले हेर्दाखेरि, मैले सुरक्षाकर्मीको नाताले हेर्दाखेरि सुरक्षाको क्षेत्रमा धेरै कुराहरू अगाडि चाहिँ नि सारिएको छ होइन।
हो हजुर
साइबर क्राइमलाई सम्बोधन गर्ने कुराहरू होइन, तपाईँको इन्टेलिजेन्सको विकास गर्ने कुराहरू, सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्ने कुराहरू, स्रोत साधनले सम्पन्न गर्नुपर्ने कुराहरू, त्यो कुराहरू पनि मैले हेरेको छु।
हो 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 हो
त्यो बाहेक पनि विकास निर्माण शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, विभिन्न क्षेत्रहरूमा होइन के अरे गर्नुपर्ने कामको फेरिस्त पनि राम्रै ढङ्गबाट चाहिँ नि प्रस्तुत भएको मैले पनि पढेँ, हेरेँ होइन।
हो हो हो
त्यो कतिको भायबल छ, कतिको सम्भाव्य छ, कतिको पुरा हुन सक्छ।
हो
सरकार त्यसै पनि आर्थिक तपाईँको दबावमा छ। यो दबावका बीच सरकारले यी कुरा, यी तपाईँको नीति तथा कार्यक्रमलाई कसरी कार्यान्वयनको तहसम्म चाहिँ लिएर जान्छ त्यो त समयले नै बताउला।
छ, दबावमा छ।
हिजोका दिनमा पनि हुन त अहिले पनि के भनेका छन् भने पुरानाहरूले यो के अरे नयाँ बोतलमै पुरानै रक्सी पनि भने होइन?
भनिरहेछन्, अहिले पनि भनिरहेछन्।
अहिले पनि त्यही भनिरहेछन्।
अब जुन यो नीति
हिजोको
डिआइजी साहब, ठ्याक्कै मैले तपाईँलाई रोकेँ, यो जुन अहिले नीति तथा कार्यक्रम प्रस्तुत भएको छ नि, यो पनि यही पुरानोलाई चाहिँ कपी गरेर चाहिँ बनाइयो भन्ने कुरा पनि प्रश्न चर्को आलोचना भइरहेको छ।
मैले त्यही भन्न लाग्थेँ, मैले फोटोकपी हो, हिजोको कार्यक्रमको फोटो कपी हो। ल एकछिनलाई मानौँ, कुनै कुनै बुँदाहरू हिजोका तपाईँहरूको के अरे नीति तथा कार्यक्रमसँग चाहिँ जुध्यो होला।
हो,
अब उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यान्वयन गर्छ कि गर्दैन, महत्त्वपूर्ण कुरा त त्यो हो नि त।
कार्यान्वयनमा महत्त्वपूर्ण हो नि त,
हो, कार्यान्वयन महत्त्व तपाईँहरूले उठाउनु भयो हिजो, गर्नु भएन, हो सीमित राख्यो।
ढड्डामै सीमित राख्यो उनीहरूले।
अब अहिले उहाँहरूले ठिक छ, एक दुईवटा बुँदाहरू तपाईँले हिजोका दिनमा उठाएकासँग मिल्यो होला, होइन? अब हेरौँ न उहाँहरूले चाहिँ कार्यान्वयन को तहमा कसरी अगाडि बढ्नुहुन्छ, त्यो महत्त्वपूर्ण हो।
हो, अब यतिखेर पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन समिति बनेको छ, 15 दिनभित्र प्रतिवेदन बुझाउन माग गरिएको छ। अब सुधन गुरुङमाथि जुन गृहमन्त्री हुँदाखेरि जुन शक्तिशाली बनेर चाहिँ उदाएका थिए, बिचौलियाहरूलाई चाहिँ कारबाही गर्नाले बिचौलियाका नायक बनेका दीपक भट्टलाई पक्राउ गर्नाले आफै चाहिँ त्यो जालोमा फस्नु परेको थियो। अब के त उनलाई चोख्याएर या फेरि गृहमन्त्रीमा तान्ने प्रयास होला या के होला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, पूर्व न्यायाधीश चाहिँ हुनुहुन्छ होइन, अध्यक्ष, पूर्व न्यायाधीश महालेखा परीक्षक हुनुहुन्छ क्यारे, अनि एकजना अर्को पनि हुनुहुन्छ को, तिनजना उहाँहरूको समिति बनिएको छ होइन।
हो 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 हो
अब त्यसले चाहिँ नि अब कसरी अनुसन्धान गर्छ, अब अनुसन्धानको क्षेत्रमा अब लामो समय बिताएका व्यक्तिहरू नै त्यो कमिटीमा हुनुहुन्छ होइन।
हो।
हामी निष्पक्ष चाहिँ अनुसन्धान छानबिनको अपेक्षा गर्छौँ होइन। अब उहाँमाथि लागेका आरोपहरू पुष्टि हुने आधार चाहिँ नि देखिएन भने मलाई लाग्छ सम्भवतः सरकारले उहाँलाई कुनै जिम्मेवारीमा ल्याउला सम्भवतः।
तर झन्डै 20 दिन लगायो छानबिन समिति बनाउन, यो 2/3 सरकारले।
किन लगायो त्यो सरकारलाई थाहा होला, तर ढिलै भए तापनि समिति त बनिएको छ।
हो,
हेरौँ, समितिले चाहिँ नि आरोप लगाउने कुनै पनि आधारहरू देखेन भने सम्भवतः हिजो उहाँको चाहिँ नि पर्फर्मेन्सलाई हेरेर सरकारले, प्राइम मिनिस्टरले, पार्टी सभापतिजीले कुनै न कुनै भूमिका उहाँलाई चाहिँ दिनुहुन्छ कि जस्तो लाग्छ मलाई।
के साँच्चै बालेन सरकारले सुदन बाहेक अरूलाई गृहमन्त्रीको त्यो योग्यता पुगेको देखेन लाग्छ तपाईँलाई?
होइन, अब हेर्नुहोस्, युवाहरू धेरै हुनुहुन्छ त्यो पार्टीमा, 101 हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ,
182, हजुर 182 जना हुनुहुन्छ त्यहाँ।
82 मध्ये धेरै चाहिँ नि एकदम राम्रा पृष्ठभूमिका, प्राज्ञिक के अरे क्षेत्रका होइन
हो, सुरक्षा निकायबाट नै अगाडि बढेका 3-4 जना हुनुहुन्छ त्यहाँ, एआइजीसम्मका व्यक्तिहरू हुनुहुन्छ।
हुनुहुन्छ, हो हुनुहुन्छ। ठिक छ, सरकारले जसलाई उपयुक्त पात्र ठान्छ उसलाई ल्याउने हो नि त होइन।
हो
उपयुक्त पात्र अब अहिले जहिले पनि गृह मन्त्रालय चाहिँ नि प्रधानमन्त्रीले जहाँको पनि हेर्नुहोस्, प्रधानमन्त्रीले नै चाहिँ नि राख्ने चलन छ, वा उहाँले चाहिँ नि अगाडि सारेको व्यक्ति।
हो हो हो,
हिजोका दिनमा त चाहिँ नि उहाँले सुदनजीलाई सार्नु भएको थियो, अब विभिन्न यो चाहिँ नि आरोप लाग्यो उहाँमाथि होइन।
सार्नु भएको थियो।
खैर अहिले ढिलै भए पनि कमिटी गठन भएको छ, हेरौँ भोलि उहाँ माथि आरोप लगाउने आधारहरू देखिएन भने सरकारले के अरे सुधन गुरुङजीको भूमिकालाई कुन रूपमा प्रयोग गर्छ त्यो हेरौँला, समयले बताउँछ।
अब यो बालेन सरकारले जसरी सुकुम्बासीमाथि आँखा गाडेर सुकुम्बासीहरूलाई तित्तर बित्तर बनायो, यतिखेर देशव्यापी रूपमा सुकुम्बासीहरूले आन्दोलन पनि गरिरहेका छन्। कति ठाउँमा त बालेन शाहको डोजरले घर चाहिँ भत्कायो, फेरि त्यही टहरा बनाउने पनि तयारी गरिसकेका छन्। कति ठाउँमा टहरा बनाउने पनि सुरु गरिसकेका छन्।
सुकुम्बासीले
कति ठाउँमा त्यही सूचना पाएको आधारमा प्रहरीहरू तैनात पनि गरिएको छ। माइतीघरमा आन्दोलन भइरहेको छ। पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ केही सुकुम्बासीहरू आन्दोलनरत छन्। अब यतिखेर सरकारले के गरेको छ भने फेरि सबैलाई हामी लाल पूर्जा वास्तविक सुकुम्बासीको पहिचान गर्छौँ र लाल पूर्जा दिन्छौँ।
पहिचान गरिसकेपछि हो,
लाल पूर्जा नदिन्जेलसम्म त्यतिन्जेल समयको लागि हामी घर भाडाको लागि 15,000 पनि दिन्छौँ भनेको छ। यो कार्यलाई कसरी हेर्नु भएको छ र यो आलोचनालाई कसरी हेर्नुहुन्छ?
राम्रो निर्णय, एकदम राम्रो निर्णय, एकदम राम्रो निर्णय हो, तत्कालको लागि राहत हो। एउटा चारजनाको परिवार छ भने भोकै बस्न चाहिँ नि पर्दैन, चारजनाको फ्यामिली छ भने भोकै, महँगाई त छ एकदमै, तर भोकै त बस्न पर्दैन।
हो हो छ
हेर्नुहोस्, परिकार खान नपाए पनि भोकै बस्न पर्दैन।
हो।
यो सरकारले गरेको राम्रो निर्णय हो एकदम। आजसम्म यस्ता निर्णय सुकुम्बासीको हकमा भएको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
आलोचना र विरोधलाई कसरी हेर्नुहुन्छ? मुर्दाबादका नारा लागिरहेका छन्।
होइन, यो त अब मलाई लाग्छ राजनीति हो, यो मलाई राजनीति हो। किनभने आउनुहोस्, वास्तविक सुकुम्बासीको लगत हामीले राखिरहेछौँ, हामी पहिचान गर्दैछौँ, यसलाई छुट्याउँछौँ, लाल पूर्जा दिन्छौँ छिट्टै। सरकारले त बोलिरहेछ, सरकारले बोलेको कुरामा त विश्वास त गर्न पर्ला नि, हिजोको जस्तो सरकार त होइन।
बोलिरहेछ, तर सडकमा मुर्दाबादको नारा लागिरहेको छ।
छ अब त्यहाँ पनि केही राजनीति रोटी सेक्नेहरू सक्रिय होलान्, राजीनामै माग गरिरहेछन्।
हो
राजीनामा के को लागि हो फेरि यो बेला, होइन? तपाईँको पुराना राजनीतिक दलका जिम्मेदार नेताले नै आजसम्मको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको यो जुन क्रियाकलाप छ, जुन भूमिका चाहिँ नि
हो हो
के अरे सम्पन्न गरिरहेछ, यो त एकदम सराहनीय छ भनेर उहाँले नै आवाज उठाउँदै हुनुहुन्छ।
हो हो
उहाँहरूकै चाहिँ नि तपाईँको अभिव्यक्तिहरू चाहिँ नि आइरहेछ। एटलिस्ट ठिक छ, सरकारको आलोचना गर्नुहोस्, सरकारको टिप्पणी गर्नुहोस्, होइन, विरोध गर्नुहोस्, तर सर्टेन एउटा अवधि हुन्छ नि, त्यो अवधिसम्म त हेरौँ न उहाँहरूलाई।
हो हो।
यो त अन्तर्राष्ट्रिय चाहिँ नि अभ्यास पनि हो।
तर हो यतिखेर हर्क साम्पाङजीले विज्ञप्ति नै निकालेर राजीनामा माग्नु भएको छ कि असफल सरकार, प्रधानमन्त्री नभएको सरकार, प्रधानमन्त्री नभएको संसदमा हामी बस्दैनौँ, बहिष्कार समेत गरिसक्नु भएको छ।
हेर्नुहोस्, त्यो वाहियात, उहाँको राजीनामाको कुरा चाहिँ नि वाहियात हो। त्यो त्यस्ता त्यस्ता कुराहरू गर्न हुन्न उहाँले। के अरे अलि अलि हतारो भयो, अलि होइन धेरै हतारो भयो। अहिले नै राजीनामा माग्ने बेला होइन यो। हो, ठिक छ, उहाँले प्रधानमन्त्री आउनै पर्छ भनेर निकै चाहिँ नि जोड दिइराख्नु भएको छ, होइन? उहाँको पार्टी,
उहाँले त यतिसम्म भन्नु, प्रधानमन्त्री नआउने भने म पनि जान्न संसदमा कार्यक्रममा भन्न थाल्नु भइसक्यो उहाँले त।
उहाँको व्यक्तिगत हो त्यो निर्णय,
उहाँको व्यक्तिगत निर्णय होइन, यसलाई हतारिनु भयो, उहाँ आत्तिनु भयो
हतारिनु भयो हो। प्रधानमन्त्रीजी कतै गएर रेस्ट त गर्नु भएको छैन जस्तो लाग्छ, कतै
होइन। संसदमा चर्को विरोध भइरहँदाखेरि
नीति तथा कार्यक्रममा उहाँ नआउँदा कतै चाहिँ बिदामा बस्नु भएको त होइन होला।
होइन, सिंहदरबारमा कालो चस्मा लगाएर त्यो लाइभ हेर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
मैले पनि त्यो समाचार हेरेको थिएँ।
के त रवि आफ्नो रवि त आफै हेरेर रमाइलो लाग्छ होला।
होइन, उहाँलाई चाहिँ नि यो संसदमा बोल्नको लागि मैले जिम्मा दिइसकेँ। मैले आफ्नो यो व्यक्तिगत निर्णय होइन, संसद नियमावलीमाथि टेकेर मैले आदेश दिएको हुँ भन्नुभएको छ। संसदको नियमावली अनुसार त्यो ठिकै पनि छ, होइन? उहाँले तोकेको पात्रले जवाफ दिनुभयो, त्यो जवाफ सम्भवतः उहाँले हेर्नुभयो होला।
तर कतिले भन्दैछन् क्या बालेनजीले चाहिँ बिगार्दै जाने, रविजीले चाहिँ सुल्झाउँदै जाने, कतिन्जेलसम्म बचाउ गर्ने भन्ने कुरा पनि छ नि।
रवि के अरे, रवि के के
रविजीले बालेनजीले चाहिँ जहाँ पनि विवाद आउने काम गर्दै जाने, रविजीले चाहिँ बचाउँदै जाने भन्ने कुरा छ नि त।
अब हेर्नुहोस्,
स्पष्टीकरण त अब बोल्ने त रवि मात्रै हुनुभयो त्यो पार्टीमा, अन्य त बोले पनि कि त बिगारिहाल्छन् कि त भट्कालोमा हालिहाल्छन्।
अब अब तपाईँ भन्नुहोस् न, संसदमा चाहिँ नि गएर उपस्थिति नहुनेलाई चाहिँ नि अब बिगार्यो भन्ने हो भने मेरो भनाइ त केही पनि छैन, होइन? अब हो, एकचोटि यत्रो जिज्ञासा उठिसकेपछि 5 मिनटको लागि भए पनि प्रधानमन्त्रीज्यूले आफ्नो तर्फबाट यो विषयमा 5 मिनट मात्रै वक्तव्य दिएको भए अझ राम्रो हुन्थ्यो। यो त उहाँको पार्टीको र व्यक्तिगत चाहिँ के कुरा हो। हुन त यो कुरालाई व्यक्तिगत त भन्न मिल्दैन, होइन? किनभने राज्य सञ्चालनका प्रक्रियाहरूमा प्राइम मिनिस्टरको र संसदीय अभ्यासमा पनि प्राइम मिनिस्टरको भूमिका त अहम हुन्छ, अपरिहार्य हुन्छ, होइन? त्यो पार्टीले र उहाँले गर्ने निर्णय हो। अब यो किन भयो, यही कुरालाई लिएर चाहिँ नि विपक्षीहरूले पनि विरोधको मसला चाहिँ नि पाएका छन्। हेर्नुहोस्,
पाएका छन्, मसला पाएका छन्। अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पढिन्छौँ। अब राजसभाले महाधिवेशन पनि गर्दैछ, चितवनमा गर्दैछ असार 6-7 गतेतिर। अब फेरि पनि महाधिवेशन गर्दैछ, तर यहाँ समाचार छरपष्ट भइसक्यो, त्यही राजसभाकै नेताहरूले भन्न थालिसक्यो अबको अध्यक्ष नै रविजी हो, सभापति रविजी नै हो, कसैले पनि मुख नमिठ्याउँदा हुन्छ भन्न थालिसक्यो। यसलाई कसरी, यो महाधिवेशनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो त महाधिवेशनले निर्णय गर्ने कुरा हो नि त। सर्वसम्मत पनि हुन सक्ला, सर्वसम्मत भएन रविजीको विपक्षी कोही निस्क्यो भने, प्रतिस्पर्धी निस्क्यो भने त्यहाँ चाहिँ नि मतदान होला, मतदानले नै त्यसको निर्क्योल गरिहाल्छ।
हो हो, त्यस्तो प्रतिस्पर्धी रूपमा उत्रिने कोही देख्नुहुन्छ र तपाईँले?
लेख्दिनँ मैले कोही पनि देख्न, किनभने बालेनजीको र बालेनजी प्रधानमन्त्रीको र रविजीको त एक किसिमको सहमति नै छ नि।
त्यो समयमा त्यति देखिन्न। हो
पार्टी तपाईँले हेर्नुहोस्, सरकार म हेर्छु।
हो
पार्टी सभापतिकै हैसियतमा उहाँको मलाई आजको डेटसम्म पनि विकल्प कोही लाग्दैन मलाई।
विकल्प कोही लाग्दैन होइन? हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।